जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। म त सक्ने कुरा गर्छु, भन तिम्रा लागि मर्छु, हो हो हो, म त तिमी बिना पागलै हुन्छु, एक्लै एक्लै हाँस्छु, हो एक्लै रुन्छु, म तिम्रो भइसके तिमी मेरी बन्नुला, ए हे हे हे, नाइ नभन्नुला, नाइ नभन्नुला।
नाइ नभन्नु। वा
Thank you.
दामी, झन् लाइभ सुन्दा झनै दामी मजा लाग्यो मलाई चाहिँ।
करणजी, तपाईँलाई पनि समीक्षाजीको कुनै गीत सुन्न मन छ लाइभ अगाडिबाटै?
तपाईँले गाउनुभएको फेभरेटलाई तपाईँको सङ सुनाइदिनु।
मेरो फेभरेट त अब आफूले गाएको गीतहरू सबै मलाई राम्रो नै लाग्छ। त्यसमध्ये अस्ति भर्खर बोक्सीको घर फिल्मबाटको गीत हजुरहरूलाई पनि सुन्ने इच्छा छ होला होइन?
यस।
त्यो गीत चाहिँ थोरै गुनगुनाउँछु ल। जुन जस्ती रे फुल जस्ती रे, कञ्चन खोला झरनाको मूल जस्ती रे, के रे जुन जस्ती रे फुल जस्ती रे, हे कञ्चन खोला झरनाको मूल जस्ती रे, म बोक्सी म देवी म डार्लिङ म बेबी, यो थरी थरी नाताले यो सुन्दरताको गाथाले म बाँधेकी हो या छैन मैले बुझाइदेऊ कसैले। पछाडिबाट मदन दाइले खतरा डान्स गरिराख्नु भएको छ, झन् मलाई फिल आयो गीत गाउन।
म उहाँलाई हेर्छु, म आफै
अघि नैबाट नाचे नाचे हुनुहुन्छ दाइ।
राम्रो छ मेरो डान्स प्रस्तुति।
Thank you.
करणजीले पहिलोपटक फिल्मको गीतमा काम गर्दै हुनुहुन्छ, कस्तो हुँदो रहेछ त अनुभव, कस्तो लिइराख्नु भयो? त्यही माथि बाबुल गिरी दाईको सङ्गीतमा कतिको गाह्रो रहेछ?
गाह्रो छैन।
गाह्रो त खासै छैन है दाइ। त्यस्तो
भाइको अलि आज टाइम हतार हतार पनि भयो, त्यही भएर भाइले गाह्रो हुनु पनि पाएन।
हजुर। ए
चाँडो चाँडो पनि गाउनुभयो, मिठो पनि गाउनुभयो, आवाज त्यस्तै मिठो छ।
हजुर,
मेरो नमिठो सङ्गीतमा पनि उहाँको आवाज भएपछि मिठो भइहाल्छ। अब
होइन, उहाँको पनि बबाल डमी त झन् खतरा थियो नि उहाँको।
होइन, करणको चाहिँ सबै सबै पहिलो भइरहेको रहेछ कि यहाँहरूको पनि तिनजनाको पहिलो सहकार्य, नेपाल आइडलको पनि पहिलो, अनि भोलि चाहिँ करणको आइडल विजेता भए पछाडि पहिलो कन्सर्ट छ। कति उत्साहित हुनुहुन्छ?
एकदमै
के कुराले उत्साह मिलिरहेछ?
कन्सर्ट गर्ने भनेर।
छोटो मिठो बवाल बवाल।
तर यस्तै हो, गाउने मान्छेहरू कमै बोल्नुहुन्छ नि त, होइन?
हजुर
त्यो त मिठो गाउने मान्छेहरू।
यो हामी जुन आवाज नभए मात्रै बढी बोल्छ।
हजुर पनि एकदमै राम्रो छ, खतरा गाउनुहुन्छ नि एकदमै।
अब यो चाहिँ फेरि बाबुल दाईले के भनिराख्नु भएको छ नि, दाईको अब बयान गर्न नसकिनेवाला काम छ नि त, त्यही भएर पनि आफ्नो कामलाई आफैले कसरी राम्रो भन्नु भनेर पनि होला, होइन दाई?
होइन, त्यो त श्रोताले छुट्याइरहनु भएको छ, कति राम्रो गरेको छ भन्ने त त्यहाँ टिकटकतिर त्यो मेरो कमेन्ट हेऱ्यो भने थाहा हुन्छ।
होइन,
के किन दाई कमेन्ट कस्तो आउँछन् र?
राम्रो राम्रो आउँछ, आशीर्वाद दिनु। यो कहिले पनि नबिग्रियोस्, यो माथि जाओस्, यसलाई चाहिँ अहिलेदेखि गाली गरेन भने यो टुप्पिन्छ भनेर पहिले दिएकोदै
दाइ अनि त्यसैले तपाईँलाई झन् ऊर्जा दिइरह होला त कमेन्ट्सले त।
मजा आउँछ। मलाई त अब त गाली आएन भने त मेरो गीतै आयो होइन कि अर्कैको हो कि जस्तो लाग्छ।
कमेन्ट्सकै कुरामा चाहिँ समीक्षाजीको चाहिँ के छ?
यो नेपालमा सबभन्दा धेरै गाली खाने मध्येमा त मै नै पर्थेँ होला पहिला त।
अहिले चाहिँ म छु है, अहिले चाहिँ म छु।
होइन, अहिले पनि नेगेटिभ कमेन्टहरू त आइरहेको हुन्छ, तर मैले चाहिँ त्यस्तो वास्ता गर्दिनँ नेगेटिभ कमेन्टहरूलाई चाहिँ। हजुर, पहिला सुरु सुरुमा चाहिँ अलिकति एकदमै गाह्रो हुन्थ्यो, अब के गर्नु, अब गाह्रो भएर होइन, अनि त्यो भएर चाहिँ
हजुर हजुर।
दुईजना गाली खानेको बिचमा ताली खाने ऊ मात्रै छ, निष्पक्ष ताली खाने चाहिँ करण भाइ मात्रै हो।
पचाइसकेँ मैले सबै कुराहरू।
अब त्यो सधैँभरि त्यही एउटा कुरालाई मात्रै कति याद गरेर बस्नु होइन?
हजुर एकदमै
अब तपाईँले कहिलेकाहीँ अलिकति स्ट्याटसबाट झटारो पनि हानिराख्नुहुन्छ के, कहिलेकाहीँ आउँछ सामाजिक सञ्जालमा अनि तहल्का मचाउँछ, त्यो चाहिँ किन?
कहिलेकाहीँ लेख्न मन लाग्छ अनि त्यही भएर।
कसैलाई भन्न मन लागेर?
कसैलाई भन्न मन लागेर भन्दा पनि अब त्यस्तै भनौँ हो।
ओके, पछिल्लो समय के गर्दै हुनुहुन्छ? अलिकति व्यस्तता केमा छ बढी?
व्यस्तता चाहिँ अब यही रेकर्डिङहरू भइरहेको छ अनि प्रोग्रामहरू चाहिँ अहिले नेपालमा चाहिँ छैन, किनभने यो झरीहरू परेको टाइममा चाहिँ अलिकति हुँदैन। सो विदेशको कार्यक्रमहरू पनि अब स्टार्ट हुँदैछ 30देखि, अनि त्यही हो रेकर्डिङहरूमा व्यस्त छु म।
विदेशकै कुरा गर्दाखेरि तपाईँको जुन अस्ट्रेलियामा थियो, अस्ट्रेलियामा अब समीक्षालाई ब्यान्ड भनेर कुराहरू आयो होइन, तर तपाईँ फेरि पनि अस्ट्रेलिया जानुभयो।
त्यो न्युज त हाल्नु भएन त हजुरहरूले सुरुमा त, अनि समीक्षा ब्ल्याक लिस्टमा परेछ भनेर कति धेरैले हाल्नुभयो। अनि अस्ति अस्ट्रेलिया गएँ, खै कसैले हालेको देखेन मैले, गएको नि हाल्नु पऱ्यो नि त। अनि सधैँ नेगेटिभ कुराहरू नराम्रो कुराहरू मात्र हाल्नुहुन्छ हजुरहरूले पनि, अनि त्यो चाहिँ मैले यहाँ मध्येमा कसैकोबाट पनि देखेन है।
त्यही भएर हामीले नै धना
बिहान गयो
रिपोर्ट हालेको छ त।
हो नि, हाल्नु पऱ्यो नि त। अनि नेगेटिभ जहिले पनि नराम्रो कुरा
बिहान गयो भनेर
देखेन भन्ने क्या यहाँ भन्दा।
मात्रैलाई फोकस गरेर भएन नि त। अस्ति भर्खर गएँ, खै कसैले हालेको चाहिँ देखेन मैले।
फेरि जाँदै हुनुहुन्छ अस्ट्रेलिया रिसेन्टली
हजुर जाँदैछु म।
फेरि जाँदै हुनुहुन्छ।
हजुर
त्यतिखेर चाहिँ म हाल्छु।
अब अहिले भनेपछि हालेर त के काम, ठिकै छ, केही छैन। अब त्यस्तो केही पनि भएको थिएन, त्यस्तो भएको भए त म जान नि पाउँथिनँ होला। जे होस् अस्ति एकदम राम्रो भयो। अस्ट्रेलिया एनआरएनए अस्ट्रेलिया टिमलाई चाहिँ म thank you भन्न चाहन्छु, उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। डार्विनमा नेपाल फेस्टिभल थियो, एकदमै सक्सेस भयो प्रोग्राम पनि, रमाइलो भयो, घुमघाम गरेँ अलि दिन, अनि आएँ अनि काममा फर्केँ।
अरू देशभन्दा अलिक बढी अस्ट्रेलिया नै आउजाउ नै बढी भएको छ। बिहान नै हुँदाखेरि पनि त्यो समय के छ अस्ट्रेलियामा सबभन्दा धेरै तपाईँकै डिमान्ड भइरहेको हो अथवा तपाईँको टाइमिङ पनि त्यस्तै बिहानै भयो भन्दाखेरि समय धेरै जाने तपाईँ पनि पर्नुहुन्छ होला फेरि जाँदै हुनुहुन्छ।
ए होइन, अब कन्सर्टहरू भइरहेको हुन्छ उता, धेरै भइरहेको हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा, अनि अरू ठाउँमा नि भइरहेको हुन्छ मेरो, त्यहाँ मात्र होइन।
अबको पालि चाहिँ कहिले फर्केर आउने, कति टाइम?
अब चाहिँ अब जाँदैछु दुई तिन दिनपछि, अनि आउने
अनि आउनु
अलि नजिक बस भन्नु पऱ्यो क्या।
चाहिँ एक हप्तामै आउँछु।
बुलाकी किनेर लिएर आउनु ल एउटा।
हस् हुन्छ ल, बुलाकी लगाउनु पर्ला।
ए बुलाकी लाउन रहर छ हजुरलाई?
साउन 32 गतेदेखि बुलाकी लाएर हिँड्ने हो।
मनपर्छ मलाई बुलाकी, एकदमै मनपर्छ। मेरो चाहिँ अलिकति नाकमा सुहाउँदैन त्यो भएर।
लाएपछि सुहाउँछ।
तर तपाईँले लाउनु भयो भने पक्कै पनि सुहाउँछ होला।
हो ठिक छ, हुन्छ, लगाउँछ भनिहाल्नु भयो
हजुर।
गीतमा पनि बुलाकी नै छ, जोडिया छ है।
क्यारे।
फिल्मको नामै बुलाकी छ।
यति एकलाई समीक्षाजीले एक लाइन गीत गाएर सुनाइदिनुहुन्छ, यो अहिले रेकर्ड भइरहेको गीतको चाहिँ।
मैले यो त गायक गायिकाहरूले गाउनु,
हजुर, तपाईँको ड्रइङै यस्तो बेस्ट थियो भनेर समीक्षा गर्नु भनेपछि तपाईँबाट हामीले सुन्नै पऱ्यो।
त्यो त कहाँ
हजुरबाट चाहिँ सुन्ने, अघि हामीले सुनाइसक्यौँ, अब हजुरको पालि।
गाउनु भएको छैन उहाँले, सुनाउनु भएको गाउनुभयो।
मैले चाहिँ अब बल्ल मेरो रेकर्डिङ हुँदैछ, अनि त्यही भएर उहाँको आवाजबाट सुन्न चाहन्छु
हजुर।
ल हजुरकोबाट।
म।
मेरो आवाज सुन्नुभयो भने तपाईँहरूको युट्युबमा भ्यू चाहिँ जाँदैन।
त्यस्तो काम
पहिला बबुल सरको सुन्छौँ अनि करणको पनि।
पहिला
समीक्षाले नै गाउनुपर्छ।
होइन, हजुरको के सबैजनाले भन्नुभएको छ हजुरको डिमान्ड हो।
होइन, पहिला बाबुल सरकै डिमान्ड आयो।
मलाई कस्तो गाह्रो पर्छ। हिजो बेलुका नि यही फिल्मकै काम 12:30 बजी सकेर घर गएको।
नाइ नाइ त्यस्तो भन्न पाइँदैन पाइँदैन, अघि त कति मजाले गाइराख्नु भएको थियो
हो,
मलाई गाली चाहिँ नगरिस् है, यसको अलिकति पार्ट सुनेर गाली गर्ने बानी छ मान्छेहरूको।
होइन?
म जुन मेन पार्ट हो अलिकति थोरै गाइदिन्छु, अनि यति शब्दमा चाहिँ यसले यस्तो उस्तो भनेर गाली गरिसिन्छ दर्शकहरूले, अहिले पहिल्यै भनेर अनि बल्ल गाउँछु ल। यो भाग्यमा नभ्यासी सिरी सधैँ पछि पर्न्या हुन् स्त्री, दैव तेरा घर कहाँ हो कसो, कसलाई पोखौँ यो मेरो गुनासो। यस्तै छ हाम्रो उहाँले गाउने चाहिँ।
वा वा वा।
अनि हाम्रो।
सधैँ।